बिहानै मर्निङ वाक गर्ने चाहिँ यस्तो छ, यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू।
Okay, let's go.
Hello everyone, सेवारो, गुड मर्निङ सबैजनालाई। Welcome to my vlog. New vlog लिएर फेरि पनि तपाईँहरूको सामु आइसकेको छु अप्सरा बोकिम। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु आजको दिनसम्म चाहिँ। अनि आज म 2 दिन पछाडि फेरि पनि आउँदैछु है त तपाईँ। अनि नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले कमेन्ट लाइक गर्नु चाहिँ नभुल्नु होला। अनि छोटो छोटो भिडियो हुन्छ, खासै लामो हुँदैन, अनि पुरा भिडियो हेरिदिनु होला साथीहरू। अनि आज चाहिँ म यहाँ हाम्रो बिर्ता मण्डपमा मेला लागिरहेछ नि त, भव्यको साथ धेरै रमाइलो तरिकाले मेला लागिरहेछ। दिउँसो पनि लागेको छ अरे, अनि दिउँसो पनि हुन्छ अरे, अनि राति पनि एकदम धेरै रमाइलो। म चाहिँ यहाँ पसलमा आएको छु साथीहरू। Hello hello.
ओइ भाउजू, आउनु न यता।
खै, सङ्गीता दिदी।
ए, हाम्रो भाउजूको च्यानल हो। ल, हेलो, नमस्कार सबैजनाले भाउजूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक बढाइदिनुहोस्, फलोवर्स बढाइदिनुहोस्।
अनि म चाहिँ यहाँनिर हिलियाङ ढाका पसल केजीको होइन, अनि त्यहाँनिर आएको छु म यहाँनिर। चाहिएमा यहाँनिर हेर्नुहोस् है, यहाँनिर राम्रो राम्रो हाम्रो सोल्टिनीले बुन्नु हुँदैछ। यो चाहिँ साह्रै राम्रो कलर रहेछ है सोल्टिनी।
हो।
अनि
त्यो मन पर्यो?
अँ, कलर होइन?
मलाई चाहिँ यो मन पर्यो।
ए, यो? चलेको कलर त्यो होइन?
हो।
यहीँ बसिराख्नुहुन्छ तपाईँ?
अँ, अघि आएको छैन रहेछ क्या भाउजू।
सुनेको थिएँ मैले, अनि बोल्दै जस्तो लाग्यो अनि।
ए, छैन रहेछ नि भाउजू यहाँ मान्छे नै। ए, अघिदेखि पर्खेको हेर्नु न, मेरो कम्ता काम छैन। कान्छा मामालाई पनि लगेज किनिदिनु अरे, लगेज किन्नु हिँडेको फेरि। ए भगवान् भने। अँ, अनि मलाई
हुन्छ नि, परिपरिको यहाँनिर जुत्ता चप्पल चाहिएमा आउनु सक्नुहुन्छ। यहाँनिर कन्कै छेउमा होइन, कन्कै छेउमा पर्छ यहाँनिर चाहिँ। कन्कै छेउको कतापट्टि चौबाटोमा। यही होइन बहिनी?
हो।
ला नि, यो चाहिँ हङकङ, कताको युके कि हङकङ हो?
युके, युके।
युके, युके यहाँनिर गर्न सक्नुभएको छ। अनि यता बहिनीको छ्यामादेखि कसले पो लाने भन्दै हुन्थ्यो। अनि कस्तो राम्रो लाग्यो मलाई चाहिँ यहाँनिर आज मलाई भिडियो बनाउनु मन लाग्यो, कस्तो राम्रो लाग्यो क्या। अनि यो चाहिँ लङ कोट, छोरीमा चाहिँ लङ बन्यो होइन। सोल्टिनी, यो चाहिँ छोरा कि छोरीको हो? छोरीको चाहिँ हो। अनि साडी, लेहेङ्गा, लिम्बूको हुन्छ नि, प्रायः लिम्बूले लाउँछ हाम्रो होइन। यो हाम्रो मेन हो, मेन, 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 मेन है साथीहरू। अनि चाहिएमा आउनु सक्नुहुन्छ। म चाहिँ आज यहाँनिर आएको छु, तर दिदी चाहिँ हुनुहुन्न रहेछ, सोल्टिनीहरू हुनुहुँदैछ, खै बुन्दै हुनुहुन्छ यो। चाहिँ यहाँनिर आएको छौँ हामी। यहाँनिर कहिले कहिले खाजा खान्छौँ नि त। यहाँनिर दिदीले मिठो बनाउनुहुन्छ, अनि त्यहाँबाट अनि दिदीले बनाउनुहुन्छ, अनि हामी यहाँनिर आएको छौँ साथीहरू। के खाएको, भोक लाग्यो साह्रो? के अरे साह्रो? आफै आफै बनाउनु कि ल्याएको? बाँड्ने कुरा चाहिँ के छैन साथी। दुईजना भेट भएपछि चाहिँ यस्तै त साथी, खा खा भन्छ, अब भरे साह्रो भएको बेलामा चाहिँ ऊ हुँदैन। मलाई गाह्रो हुन्छ नि, जब पनि गाह्रो हुन्छ। तिमीले के अर्डर गरेको छौ खाजा? समोसा। अनि यो हामी समोसा चाहिँ मनपर्छ, अनि यहीँ यो दिदीको मात्रै खान्छौँ हामी यहीँनिर सङ्गीता दिदीको घरतिर। अनि सङ्गीता दिदी हुनुहुन्न रहेछ, अनि यहाँनिर म आएको थिएँ होइन। अनि उहाँको अनि त्यहाँबाट तर मोटाउनु चाहिँ जिरो।
जिरो।
ऊ चाहिँ खै एक्सर्साइज पनि गर्दैन अरे, अनि खानु त्यत्तिकै जिरो भइसक्यो गयो, धेरै जिरो पनि हुनु हुँदैन अरे। म चाहिँ धेरै खाएँ भने म मोटाउनु किनभने कन्ट्रोल पनि हुन्छ। अहिले चाहिँ एक्सर्साइज, जिम, जुम्बा खासै गरेको छैन साथीहरू। अनि म चाहिँ यहाँनिर आएको छु आज। आज चाहिँ म बाहिर।
भेट्छ नि त। अनि सङ्गीता दिदीलाई पनि भेट्नुको लागि अनि उहाँको ढाका पसलमा अनि राम्रो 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 राम्रोहरू अनि कलरहरू अर्डर अनुसार हुन्छ क्या। अनि त्यो भएर अनि उहाँको पसल देखाउन आएको थिएँ, तर अनि सङ्गीता दिदी हुनुहुन्न थियो। अनि त्यहाँबाट अनि हामी यहाँनिर खाजा खाने भनेर वहाँतिर खाजा खाने भनेर यहाँनिर आएको छौँ। अनि खासै बाहिर खाँदा पनि यहीँ मात्रै खान्छौँ, अनि बाहिर कता के के चाहिँ खाँदैन हामी अहिले यहाँनिर
खाऊ न।
खाने।
ल भन, कस्तो छ टेस्ट? आजको भएर मिठो छ।
राम्रो मिठो छ। जे कुरा पनि मिठो छ। खाऊ न। मेरो भ्लगमा तिमी आयो भने त हुँदैन नि त।
अधुरो हुन्छ।
अधुरो हुन्छ। बिहानै मर्निङ वाक गर्ने कुरा चाहिँ यस्तो छ, यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। झापामा चाहिँ चिसो बढेको अवस्था। अनि त्यहाँबाट मलाई त त्यस्तो मेला पनि जानु मन लागेन त साथीहरू, के गर्ने होइन। अनि तर पनि जान्छु होला म एकछिन टाइम निकालेर अनि गइरहने होइन, बेलुका जान्छु साथीहरू। अनि त्यहाँबाट अनि अझ नि धेरै चिसो छ नि त, 2-3 दिन भयो त बिर्तामोडमा एकदम धेरै झापा एकदम धेरै चिसो भइरहेको छ। अनि हामीले चाहिँ जाडो भएपछि कहीँ जानु मन लाग्दैन, कहीँ नहल्ली बस्नु मन लाग्छ क्या। सकेभर त सुत्दा पनि हुन्थ्यो, सुतेर रहँदा हुन्थ्यो होला भने है, त्यही आनन्द हुन्थ्यो होला साथीहरू। मेला त कति हो कति नि हो मेला, मेला त हप्तै पछि मेला लाग्न थालेको छ बिर्तामोडमा अहिले त होइन साथीहरू। एकदम धेरै धेरै अन्त त्यस्तै छ साथीहरू, के गर्ने है। अनि साथीहरू, आजको दिन चाहिँ मेरो यस्तै छ भिडियो होइन। अनि भोलि भेटौँला साथीहरू, आजको लागि चाहिँ बाई बाई।